अलिक अप्ठ्यारो भयो है उमेर।
दाजु अगाडि हुनु पर्थ्यो। ठुलै सानो ठाउँ एक भयो होइन?
अलिकति यो ऊ छ क्या, ठुलो हो नि त यो।
ऊ त्यहाँ मेरोबाट पनि खिच्नु फोटो।
खोइ कता हो खोल्नु दाजु?
हो त्यो 1 2 3 4 है।
1 2 3
3 4 अर्को
खै मैले त के गरेर खोल्दिनँ। 1 2 3 4
3 4
होइन भाइ,
कत्रो
खोलिँदैन त दाजु।
ओके गर्नुहोस् न त्यसको।
ए
हो तर के गर्नु भाइ?
पुग्यो। अब के गर्नु?
ओखर फुटाउनु।
हाइट सानो छ हौ, देखिँदैन।
ल दाजु, मेरो क्यामेरादेखि न कहाँ
ओखरबाट तेल दलिनु होला अनि ओखर फुटाउनु।
पहिले तेल लगाउनु।
होइन, ओखर फुटाउनु पर्छ
होइन, ओखर
भाइलाई, हाम्रो भाइलाई आउँछ त, हाम्रो भाइलाई आउँछ। छोड्नु छोड्नु छोड्नु।
ओखर फुटाउने हो पूजा।
हाइट नै
यहाँ त तल गेट सेट बनाइसक्यो।
ए कुचो त नयाँ थियो त हौ सानो, ऊ पर ल्याउ त, नयाँ चाहिन्छ क्या कुचो।
उ यहाँ
म चाहिँ भिडियो खिच्नु।
ल यसरी बढाउनु। ल औ भान्जी चाहिँ के खोजी हिँड्नु, मामाले टेक्दै हिँड्नु हुँदैछ।
आया भन्दै
आया
बडाहरूले ढोका पनि
आया पनि
मलाई पनि आउँदैन हौ, के के गर्छ सोधौँ।
आसको
के भएर आउँछ।
कुन्दाको मेरो साथी टेकेर अहिले तल पानिसक्यो, झन् लामो लगायो।
अलिक राम्रो
अब खुल्लै पर्छ नि पर्छ।
कसको फोनमा? ए
यो दाजु छोरी छोरी हातमा यस्तो गर्नुपर्छ, हात त्यसरी।
ए
उनीहरू
हाम्रो सोनिमाले त सानोदेखि त विराटनगरको भाइलाई लगाइदियो, त्यही भएर थाहा।
दाजु पनि भाइ
अघि फोन गरिरहेको थियो।
हाम्रो भाइ र मामा जान्नुहुन्छ क्या, दुईजना सधैँ लाउने हो नि त। ए धोतले खाने घर त धेर कराउँछ मात्रै क्या। गाउँमा
अँ गाउँमा खान्छ नि उनीहरूले त भनेको, उनीहरूले चाहिँ भर्खर स्कुल खाएछ।
नगर क्या, उता जाऊ न मलाई यहाँ
त्यसरी चाहिँ होइन क्या, उसरी
तिमीलाई बनाउनु त।
ए ए गर्न भइहाल्यो,
बामपुड्की
भयो।
सानो गर्न भइहाल्यो नि त।
बामपुड्की बामपुड्की
अब यहाँबाट
बामपुड्की
टिका
सट्टसँगले माथिसम्म लगाइदिनु।
बामपुड्की।
कालो दाग लागेको पल्लो छेउको त
मैले त सबैमा लगाएको छु कि।
त्यस तिमाको ढाड मात्रै आउँछ त्यहाँबाट, उता जा भिडियो गर्नु।
उता साइडबाट गर्नु, यताबाट गर्नु। तिमीलाई चाहिँ नदेखाउने,
दिने मान्छे चाहिँ यता
बसाइ चाहिँ ढुकुर जस्तो।
त्यो कसरी बस्नु त, यस्तै बस्दाखेरि तिमीको ढाड मात्रै देखिने
यहाँनिर आएर खिच्छ, यहाँनिर।
छैन, यहीँबाट राम्रो
त्यहाँदेखि भएदेखि तिमीमा सबै निस्किन्छ क्या।
ढाडमा हान्नु।
यहाँ आउनु सानो तिमाको मुख क्या।
त्यो भोकैबाट ल
आज पुष्पा ड्युटी कि बिदा छ?
ड्युटी अघि बस्नु भयो, आज झन् बिहानै अरे दाजु छुट्टी दिएन अरे, लाउने ठाउँ पनि छैन, टिका पनि
ए हो र,
ए
कोही त छैन, छोरी चेलीहरू
यहाँ पनि लगाउँछु, यी यहाँ यता भने मैले लगाउँदैन।
लाउँदैन भन्नुहुँदै।
तिमा
हजुर
ढक्का हो बाबा। हजुर
पापाको चाहिँ घाँटीमा पनि लगाइदिनु, कानमा पनि, नाकमा पनि।
त्यो घाँटीमा लाउनु नमानेको, उता चाहिँ सबैतिर मान
यो सिकाउनै पर्दैन, सबलाई लाग्यो।
पापाको चाहिँ सबतिर लगाइदिनु, भान्जीको पनि लगाउनु मिल्ने त ल।
अहिले म सानोलाई पनि लगाइदिन्छु, सानोलाई पनि लगाइदिन्छु।
लागेन हो त्यो त। यहाँ पनि लगाइदिनु दाजु, चार ठाउँ हुन्छ, नाकमा लगाइदिनु।
Heart attack.
टिका भाइ भाइ बहिनीहरूलाई नि घाँटीमा पनि लगाउनुपर्छ त।
अँ
दितुङको खुकुले लाइन त खतरा
होइन, यहाँनिर करायो
नगर न, चिलाउँछ क्या, नगर न, चिलाइरहेछ
मात्र।
त्यो बार है दाइ।
झन्। भान्जी नगर न,
अनि तल के मधिराजुन
दिन्छु।
तिम्रो भान्जीलाई हटाउनु, यसरी चिलाइरहेछ।
लगाएको उसले मेरो लागि कहाँ बिहा अरे मधिराजुन त खुकुले लास्टमा पुगिने
कस्तो हुँदो रहेछ है ट्रेनिङ दिएको तिमीलाई।
फैसक्नु भएन त।
अब यहाँबाट पापाको फोटो लियो।
खुसीकोमा जाने कि नजाने त?
बेलुकाखेरि होला भरे।
टाढो रहेछ त।
ऊ बहिनी खुसेको र उसको नजिक नजिकै हो।
पहिले त्यहाँ सङ्गीता दिदीकोमा छिर्नु होला।
ल्याप ल्याप होइन त अब सानो।
आजै त हो नि।
ए के त अब कानको उमा फेर्न कानतिर लगाइदिनु।
गाडीमा मात्र लगाइन, गाडीमा धेरै छ।
को को पनि आउनुभएछ।
नानालाई झुकाएर कति पैसा सानो
1100।
के भन्नुभयो नानाले सुरुमा 100 रुपियाँ दिँदा?
यति नै दिन्छस् भन्दै मलाई पनि सुनाउँदैछ। तिमी हेर्नु न मलाई 100 रुपियाँ मात्रै दिन्छ अरे भन्नु थियो।
भाइले त्यस्तो कुन गर्छ नाना फेरि।
नानाले
आमामा यसको औँठी त पहेँलो देखिरहेको त।
अनि अस्ति उजाल्दै थियो नि त।
यो गोलो बनाइदिएको
अनि यस्तो पारे औँठीलाई मैले गर्छु तिमीलाई भन न।
ल
खै फोटो खिचेको? फोटो खिचेँ।
यस्तै
यहाँ माला लाउँदै गरेको।
त्यसले त्यो भिडियो त्यसलाई दिनु, फोटो खिचिदिन्छ यहाँ दाजु र मेरो। खिच्नु है राम्रो,
फोटै कस्तो हुँदै आउँछ।
यहाँ मेरो नेट थिएन चाहिँ मलाई गरेको थियो यहाँ।
एडिट गर्नु।
ढङ्ग गर्नु पऱ्यो नि खिच्नलाई।
काका भतिजी नि फेरि।
सङ्गीता
यो चाहिँ शान्ताले किनिदिएको भाइको शिर उभियोस् भनेर रे टोपी।
टाउको अनुसार ठिकै छ त टोपी।
दक्षिणा यहाँ शान्ताको दक्षिणा थाप्नु परेन त।
आमाम साँच्चै है,
आयो
खै छोड्नु त
अझै अझै अट्दै थिएन।
तपाईँले अझै अट्दैन पो रहेछ।
कत्रो छ हौ टाउको, दाजुलाई पनि हुँदैन कि के हो यो?
मलाई त हुने,
ड्राइभरले ठिक हुन्छ।
ऊ त्यो ल्याउनु ल्याउनु झोला
मलाई हुने मलाई चाहिँ हुने।
के भएर माथि त्यति
केस छ नि त, केस अब त्यो
यतिको हो त।
दिएर छ नि त, त्यही भएर।
आफै बनाएर लगा। तेरो के सुरल ल
हो त्यो त्यहीसँग दिनु।
आफै रोजेर किनेको। लु के अरे उ ल्याउ न तिमीसम्म त्यहाँ ठिक्क पारेको छु भाइलाई। तिमी ऊ त्यो
यो भएको स्टार्ट हो
भएको होला।
हेर त।
नखोल्नु के,
ओ मैया
त्यो चिसो छैन
खोल्नु हुँदैन।
नउठ अस्मिता, दाजुको छल।
पखना त्यो अलिकति दुख्दाखेरि नै आयो तेरो। अहिले म फेरि
एकछिन सहनु सक्दैन हौ सानो त साह्रै ऊ छ हौ।
उता फर्की ल, अब यहाँ बेटे उता फर्की
त्यही भएर दिदीलाई सयपत्री पहिला हाल्दै भनेको।
ल त्यो प्लेटकोहरू ऊहरू ल्याउनु, त्यो सगुनहरू।
उति राख्नु पर्यो, यसले घोप्टाउँछ अहिले।
अब यहाँ देखाउने मान्छे दाजु र भाइलाई उता दाजु।
त्यति।
ए तपाईँको त नि उही करेन्ट टिका लगाएर आउने रहेछ नि। अब तपाईँको सातबाट जाँदा हुने रहेछ।
अशोक अङ्कल त बच्चाको जस्तो पुग्लेक्क भएर सुतिराख्नु रहेछ।
ल अब यो छोड
अनि तपाईँलाई नलाग्यो?
अँ
यो यहाँ
अँ नउठ्ने रहेछ।
दाहिनेपट्टि लगाइदिनु। के हो
ए रगुनाले त रास रास मान्छेको छ हौ।
सेतो पनि, सेतोमा पनि सबै मिसाउनु भयो।
अब अर्को ठाउँ लगाइदिने हो दाजुले।
अहिले त त्यस्तो त वास्तै गरेको नि यिनीहरू त
मिल्छ त कहिले कुनै कुनै साल, सधैँ चाहिँ मिल्दैन,
4 वर्ष 5 वर्षमा मिल्छ नि त।
लु ले म खिच्छु यहाँ। ल लु सानो काले
त्यसलाई साह्रो पर्छ।
दे तिमीलाई
एकछिन
अहिले त
अनुहारमै लगेर खिच्यो। ऊ त्यो फोटो पनि खिच्दैन भनेको त।
लगाउने मान्छे।
ऊ चाहिँ आएन रहेछ होइन यसमा, त्यो
खोइ मोबाइलले त म खिचिदिन्छु।
ऊ त फोन ल्याउ त,
हुन्थ्यो नि झिरझिरे, त्यो चाहिँ आएन।
ल्याउ न।
भान्जी भात त डढेर गनाइदिए सिटी लागेन त।
अनि हो र,
अझ के गनाउँछ भन्छु नि अघिदेखि। के भएको त्यो कुकरले घरिघरि कस्तो रिस उठाउँछ हौ।
खोइ यहाँ चाहिँ एक थप्पा हालिदिन्छ।
लु भातले खतम पार है अब।
डढ्यो भने अब त्यसलाई त्यत्तिकै छोडिदिनु। ए नगर कान्छ,
ला भात त डढेर गरिसक्यो।
गल्छ
कुकरको बिल पनि राम्रो रहेनछ, हलुका रहेछ।
कहिले काहीँ लाग्दैन क्या, पुरै माथिसम्मै डढ्यो।
हावा जान्छ भने हेर्नु पर्थ्यो।
अनि
सबै त
तर भात चाहिँ राम्रो पाकेको छैन।
सबै डढाएको छैन अब।
छैन, सबै डढेको छैन, भात पनि डढ।
ढङ्ग गर्नु पऱ्यो नि कुकरको बेलामा।
अर्को बसाउनु भात त हुँदैन।
अर्को बसाउनुपर्छ।
एकछिन बस्नु त।
त्यो ठुलो काल कुकरमा
त्यो ऊ चाहिँ कस्तो बत्ती चाहिँ आएन रहेछ कि।
तेरो चाहिँ ऊ कोही आउँछ कि लगाइदिनु छैन। ऊ नभए भाइले दाजुले लगाइदिइहाल्नु, खाली नि त किन।
हो कि
हो यही माला लगाइदिने हो, पुग्छ माला।
ऊको लगाइदिन मखमलको त्यो भान्जी।
मुखमलको लागि
यो
ए दाजुलाई पनि एउटा लगाइदियो नि त नभए त्यही हुँदै अहिले पुगेन भने मान्छेको काम
एउटा मात्रै लगाइदिउँ न
लुज भइसक्यो।
छैन।
त्यो अहिले पस्न अप्ठ्यारो भयो भने त्यो हुन्छ। तपाईँले त्यति भाइ यहाँ त्यसमाथि थप्दै दुई तिनवटा
ल।
हाम्रो भाइटिका मेरो सानो भाइलाई फुच्चेलाई भिडियो खिच्नु लागेको, खिचेको भए त अल्छीले। यताबाट पनि भाइटिका लगाइदिँदैछ है।
मैमाहरू भयो।
निनाममाले कतिखेर भाइलाई टिका लगाइदिन्छ
खै उयो मेरो तिन सय गर्नु पर्ने।
के? अब कुन त लिएर आइजन, अब कुन त लिएर आइजन भन्छु म त। हो त्यताबाट अहिले गरेको बिर्सिनु भयो कि काकालाई बोलाउँ फेरि।
यसरी हो नि।
ए यो गणेश चाहिँ अहिले पूजा गर्नु ल तपाईँ, मैले चाहिँ बिर्सेछु, सरी। गणेश भगवान् पानी यहाँ दिनु। तपाईँको अनुहारै देखिएन, खिचिदिनु मान्दै मान्दैन त नि। अघि म यो स्ट्यान्डै राख्नु पर्थ्यो, मेरो पनि दिमागमै आएन।
अरू नखाने ग्यास्ट्रिक भएर
अब घुमेर राख्ने।
बोकेर आएको क्या।
गणेशलाई पूजा गर्नु त फुलहरू टिकाहरू लगाइदिनु। ए अनि मेरो त पैसै लिएको छुइनँ त।
अहिले ल्याउनु भइहाल्छ। खोइ त फुलै रहेनछ त यहाँ।
हुन्छ त्यति भए यहाँ छ त नभए मैले यहाँ हरि दाजुहरू आउँछ म त्यही ऊ लगाइदिने हो कि छैन त। भयो तिनचोटि।
रोगबेद सबै हटोस्,
ए हो, यसरी आशीर्वाद पनि दिनुपर्छ त।
रोग सबै हटोस्।
यस्तै गर्नुपर्छ।
माइजूको
फुल झार्नु कता हौ? नजाने अब यतै
के हाल्नु
मान्छेलाई अझै बढी हुन्छ।
पहिलेको त मर्नु त्यो ठुलोले त निकै होला
चेक गर्नुपर्छ।
पाल्नु नि।
अब पठाउ पाउँछ कि पाउँदैन त ठुली?
के भयो अरे?
पठाउ पाइहाल्छ नि। भर्खर टिका लाउँदै होला।
ऊ खानु नि त एउटा। अब बियर चाहिँ नखानु, एक्सट्रिम जुस खानु।
खाने
अब हुन्छ क्या। म ठुलो मान्छे लगाइदिएपछि पछि
हुन्छ।
होइन हुन्छ हौ जुसहरू त। गाउँमा हाम्रो कोकोहरूले अनि फुपूहरूले आराखा तिरे भन्दै अनि
खान्छ हाम्रो आमामा बिहानदेखि खान्थ्यो,
आराखा तिरे भन्दै
सुकिगयो त नि।
मामा घाँटीमा पनि लाउँछ हो।
घाँटीमा लाउँछ, नाकमा लाउँछ,
अहिले म
माथि गएर कता त यहाँ
प्लेटै बोकेर पो आएछ।
को मामा?
अनि तिम्रो मामा कहीँ नभएको गुइठे। हेला गरेर फोटो पनि खिचिएन, सबै खानुमा व्यस्त भयो।
कराइन्छ न नानी।
किन
मामीलाई यो लाउनु सानो
यहाँ गेम उता भिडियो बनाइरहेको छ।
खै भिडियो पनि कता छ देखिँदैन, अनुहार पनि।
भिडियो त त्यहाँ छ, फोटो पो छैन त। फोटो अहिले खिच्नुपर्छ दुईजनाको।
सक्यो होइन?
तिमसाम ल्याऊ ठुली, पैसा लिएर आउँछु म। पैसा त पहिले तिमसाम खाएर जानुपर्छ, पैसा लिनु।
काट्नु चाहिँ काटेको कि मैले घुमाउनु चाहिँ मलाई अस्ति हात काटेर डर लागेको छ क्या।
एकछिन है, अहिले यहाँ फोटो खिच्नुपर्छ। पैसा निस्केको क्या आमा छोरीको, 4-5 रुपियाँ दिनु पऱ्यो भनेको।
आउनु बज्यूलाई भेट्नु आऊ।
ल आऊ नानी, ल भाग्यमानी भाग्यमानी हुनु राइनीको छोरी।
बज्यूलाई तिमसाम गरेको खै त, तिमसाम गरेर बामा
ल आउनु यहाँ फोटो खिच्नु। के अरे फुपूले खिचिदिनुहुन्छ। यहाँ यहाँ आउनु न, यहाँ आउनु, यहाँ
उहाँ बस्नु न, बोल्छु म।
खानेकुराहरू नदिई नदिकन
जाऊ
खानेकुरा पनि दिने। ल धन्यवाद।
लु बस बस
खानेकुरा यहाँ, यहाँ फोटो खिच्ने।
बस्नुहोस् तपाईँ पनि मम्मीसँग बस्नुहोस्।
ल आउनुहोस्। ए मलाई पो दिनुभएको।
यो छोरी भन्ने जातहरू चाहिँ कस्तो हुँदो रहेछ। आउनु, ए उनीहरूको पैसा पर्नु बित्तिकै दिन थालिहाल्छ शान्ताको छोरीहरू पनि।
हाम्रो चाहिँ एक ठाउँ थपक्कै राखिदिन्छ, हराओस् जेसोस् भोलिपल्ट मात्रै खोज्छ। तिमीले दिएको मेरो 500 रुपियाँ बुझ्यो भने
अनि लक्ष्मी पूजामा सबै राखिहालेँ, नदिएको उधारो टिका लगाइदिएको
भयो।
सबै उहाँ पानी रहेछ।
भयो। लु ए अझै एउटा जाऊ तिमी, तिमी होइन अब,
यहाँ तिमी
तिमी होइन अब जाऊ तिमी उता, अब हामी दुईजना मात्रै।
त कस्तो आयो। यसो गर्दा सबै आउने। मलाई फोटो राम्रो खिच्दैनस् भन्छ आएकै मलाई यस्तो।
अहिले भरे खिच्नुपर्छ।
खानु खानु लु।
हाम्रो तिहार चाहिँ यस्तो भयो। मलाई भान्जीले टिका लगाइदिइसक्नुभयो, मैले भाइहरूलाई लगाइदिइसकेँ।
त्यो बानी जस्तो त्यो
मेरो अल्छे। हेलो,
अनि अर्को फेरि कडा हुन्छ फेरि त्यो सोझो भने त्यो चाहिँ एकदम कडा हुन्छ।
त्यो मासु चाहिँ म चलाइदिनु पऱ्यो है।
अलिकति फेरि लुगु हालेर पानी हालेर।
त्यो त खाने मान्छे त पानी।
अहिले त टेकेन्द्र भाइसँग बोल्दै थिइस्,
खाली भएको
अब मामा भान्जीको पालो छ।
औँला नि लगाइदिउँ न।
भान्जीले सानो मान्छेले मामाले टिका लगाइदिँदैछ, मामाले सिकाउँछ।
लगाइदिनु
दुईजना कति मिल्छ कुन्टुरेहरू।
तपाईँलाई
सक्यो
बाँकी भएको यो अब यसले गर।
अनि मामाले सिकाउँदैछ, यसरी लगाइदेऊ यसरी लगाइदेऊ भन्दै भन्दै मेरो नातिनी र मेरो भदै टिका लाउँदैछ। भदैको चाहिँ अघि माथि गएर सुम्निमा नानाले जम्ची छेकेको, अनि यहाँनिर आएर फेरि सानो भान्जीको हातबाट पनि उसले टिका लायो मेरो सानोले।
लिएर अब यो लगाइदेऊ। ए अब
अब चाहिँ म लगाइदिन्छु मेरो भदैलाई।
अब भँदैन मेरो टर्न।
अनि उसले त लगाइसक्यो, तर म चाहिँ त्यतिकै अब मेरो भदै हो, माइती हो नि त।
के अरे नातिनीलाई पैसा दिएको
अनि छोरीले जम्छेकिसक्यो, अनि सानो नातिनीले लगाइदियो, अनि म पनि लगाइदिन्छु भनेर लगाइदिनु आँटेको। मलाई त के भन्छ, तिमीमा नलाइदिनु, मलाई दुःख नगर्नु अरे। यस्तो गफाटे छ मेरो भदै। अनि मेरो भदैलाई पनि मैले
म लगाइदिन्छु ल।
टिका लगाइदिन थालेँ। टक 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 पारेर मिलाई मिलाई टिका लगाइदिँदैछु। म चाहिँ ध्यान दिएर हेरिरहेको छ। अनि के अरे उसलाई लाउन अल्छी लागेर चाहिँ किन दुःख गर्नुहुन्छ अरे त्यस्तो भन्छ।
त्यो गर्नुपर्छ।
त्यस्तो भन्दै भन्दै पनि मेरो भदैलाई मैले पनि टिका लगाइदिँदैछु। अब लगाइदिइसकेँ मैले टिका। टिका लगाइदिइसकेँ। अब म उसलाई माला लगाइदिन्न, फुल अलिक छैन नि त यसपालि।
नगर न आज।
अनि मैले उसलाई फुलसिउरी दिँदैछु, उसले पनि मिलाउँदैछ, थाप्छ पनि टाउको। कति ज्ञानी छ मेरो सानो, मेरो बधै, मेरो परिवारको एउटा भाइको एउटा मात्र छोरा।
मलाई देऊ यो।
अनि मलाई खाली हात गर्नु हुँदैन, फुल दिएर ढोकिदेऊ भन्यो। अनि मलाई ढोकी पनि दियो उसले। अनि अब पालो आउँछ नातिनीलाई, अघि टिका लगाइदिनु बिर्सेछ, फेरि सानोले उसको भान्जीलाई टिका लगाइदिँदैछ, जिस्काउँदै के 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 भन्दै लगाइदिन्छ। अनि उसको भान्जीलाई मजाले बनाई बनाई टिका लगाइदिँदैछ।
औँलाले लगाइदेऊ न बाबा, राम्रो हुन्छ।
अनि अब टिका लगाइदिइसक्छ।
औँलाले यस्तो यस्तो गरेर टक टक लगाइदेऊ न।
अनि त्यहाँदेखि दक्षिणा पनि दिएको छैन अन्त उसको भान्जीलाई।
यो औँला हौ बाबा।
अनि मैले रेडी गरेको छु। अनि त्यस पछाडि उसले कुन कुन औँला लाउँदैछ अनि मैले यसले लाऊ त्यसले लाऊ भन्दै सिकाउँदैछु। अनि भान्जीलाई पनि राम्रो टिका लगाइदियो उसले।
ल भान्जीलाई दिएर ढोकिदेऊ।
अनि अब भान्जीलाई उसले दक्षिणा दिन्छ। अनि भान्जी पनि बस्छ।
खुट्टामा पनि ढोक्नुपर्छ भान्जी, त्यो अघि ऊ भिजेर।
अनि उसलाई खुट्टामा ढोकेन, पालक पुलुक हेर्छ नि खुट्टामा, फेरि ढोक्छ। यस्तो ज्ञानी। मेरो भान्जीको चाहिँ धेरै मलाई जमछेकेर कुमारटार गएर मेरो देवर देउरानीलाई पनि जमछेकेर आउनुभयो।
हामी त उज्यालो पारेको फुपू भदैको जमछेका यति बेला हुँदैछ।
अनि बल्ल मेरो नाति, मेरो भान्जीको बधै मेरो नाति आइपुग्यो बनेपादेखि, ढिलो नढिलो।
यो भदै रातभरि भैलिनी खेलेर अरे भदै चाहिँ अहिले आएर
अब हुनु त बिचरा रातभरि देउसी खेलेको अरे। अनि मैले पनि जिस्काउँदैछु ढिलो आयो के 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 भन्दै।
भदैले फुपूलाई दण्ड सजाय दिएको छ। अब भदैले हेर्नु साथीहरू, अब दर दक्षिणा दिन्छ फुपूलाई यतिखेरसम्म नआएकोमा।
अनि भान्जीले जमसेकिसक्नु भएर अब के भन्छ ओखर फुटाउनु खोज्दै हुनुहुन्छ। अनि टिका सिका लगाइदिनुहुन्छ नातिलाई।
ज्ञानी हुनु,
लास्टमा नाति र
ज्ञानी नै छ,
बुढाबुढीलाई नगर्नु,
भान्जीको पालो।
बुढाबुढी धेरै मिल्नु।
बुढाबुढी मिल्नु, केटाकेटी छ भने धेर नकुट्नु।
ला चिया धाउँछ पनि कन छक्कै लिसाङ खाडा न।
त्यो धाउँछ नि, त्यो धाएर हेर हिजो कहिले रातो रातो गाला पारिराखेको थियो, अनुहार सुनाएर के भनेर हो।
देपसिरियाको देपसिरियाको नि उको नाति इस्साको पो रहेछ।
रोग भेद केही नलागोस् मेरो भदैलाई।
यसरी आशीर्वाद दिनुपर्ने रहेछ। म त अघि ठुलीलाई सिकाइ माग्नु पर्ने रहेछ। ठुलीले टोपीहरू पनि यत्रो यत्रो लिएको छ, अनाउँदैछ हुनु त।
भयो।
अनि मेरो भदै निलै मेरो एक्लोते भदै प्यारेलाल, प्यारेलाल हो नि त यो।
टिका लगाइदिनु।
भतिज केटोको राम्रो फोटो खिचिदेऊ है।
टिका त लगाइदिइसक्यो।
है सानो, हेलो
हेलो।
मेरो काली,
हजुर।
हेलो हेलो my hero नि।
डर लागेन भान्जी? भान्जी तिम्रो यहाँ लाग्छ अरे, डर लागेन?
छोरा न भान्जीलाई दे, मामा र भान्जी हो त्यहाँ, मामा र भान्जी छोरा न।
मैले त्यस्तो टार्गेट हानेको।
किराँतिनी, किराँतिनी पक्का किराँतिनी मेरो नातिनी।
मैले लाउने टिका पनि एउटा मात्रै लगाइदिएको, के छ त?
ओहो नातिनी होइन।
अनि मेरो किराँती मेरो राजा, मेरो भाइको छोरा मेरो प्यारे।
तपाईँको नाम लेख्नु त।
आशीर्वाद अघि दिइसक्यो, टिका अहिले भर्खर लगाइदिँदैछ ठुलीले।
के हो तपाईँको? खै त तपाईँ? ए तपाईँ खै त? मेरो नाममा बनाएको भिडियो
टिका पनि सकियो आजलाई, यति नै यसरी नै लायौँ सबैजना भेला भएर। अनि लास्टमा बहिनीहरू आउनु भएको थियो बेलुका, बहिनीहरूसँग चाहिँ भिडियो नै खिच्नु बिर्सेछ, भिडियो खिचिनौँ।
आफ्नो नानी त लाउनु मानेन यता त।
यस्तै भयो हाम्रो यसपालिको तिहार।
एक लाल पनि नभइदिरहेको अघि।